नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रासोपा सचिवालय बैठक बस्दै गोदावरीका मेयर भट्ट सवार गाडी मध्यरातमा दुर्घटना, अबको 2 दिनभित्र सार्वजनिक हुँदै एसइईको नतिजा। सुदन किराँतीलाई कोशीको मुख्यमन्त्रीमा अघि सार्ने श्रम संस्कृति पार्टीको तयारी र इजरायली हवाई आक्रमणमा लेबनानमा बालबालिका सहित 39 जनाको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। बैठक आज साँझ 6 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा भेला, अधिवेशन, विशेष तालिका आयोग, विशेष पदाधिकारी मनोनयन तथा जिल्ला समिति विघटन गर्ने बारे छलफल र आवश्यक निर्णय हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यस्तै अनुसन्धानात्मक कार्यवाही सम्बन्धमा केन्द्रीय समिति बैठक बोलाउने सम्बन्धमा पनि बैठकमा छलफल हुने जनाइएको छ। कैलालीको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टको स्कर्पियो शनिबार राति अत्तरिया छलेन सडक अन्तर्गत धनगढी उपमहानगरपालिका 13 राजपुरमा दुर्घटनामा परेको छ। मेयर आफैले चलाइरहेको गाडी सडक किनारमा रेलिङमा ठोक्किँदा दुर्घटना भएको हो। सुदूरपश्चिम प्रदेश 01001 झ 601 नम्बरको सरकारी गाडीको अगाडिको भागमा सामान्य क्षति पुगेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। प्रहरीले मेयरले मापसे गरेर गाडी चलाएको पाइएकोले गाडी नियन्त्रणमा लिएर कैलाली गाउँ चौकीमा राखिएको छ। सिन्धुलीमा शनिबार साँझ चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। सिन्धुलीको दुधौली नगरपालिका 4 पखाभित्ता बस्ने वर्ष 70को पूर्णबहादुर बुढाथोकीको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। मकै बारीमा घाँस काट्न गएका बुढाथोकी बोल्न नसक्ने गरी ढलेको अवस्थामा फेला परेका थिए। इलाका प्रहरी कार्यालय डकाहाबाट खटिएको प्रहरी टोलीले घाइते अवस्थामा उद्धार गरी उपचारको लागि नगर अस्पताल सिधौली पठाएकोमा अस्पतालको चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। लेबनानमा इजरायली सेनाले गरेको पछिल्लो श्रृङ्खलाबद्ध हवाई आक्रमणमा एकै दिन कम्तीमा 39 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी सहर सक्सकियहमा भएको भीषण आक्रमणमा मात्रै एक बालिका सहित 7 जनाको मृत्यु भएको छ। सो आक्रमणमा अन्य 15 जना घाइते भएको बीबीसीले जनाएको छ, जसमा 3 बालबालिका रहेका छन्। इजरायली रक्षा बलले आफूले सशस्त्र समूह हिजबुल्लाहको सैन्य संरचनालाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। यद्यपि सर्वसाधारणहरूले हाताहती भएको रिपोर्टप्रति आफूहरू सचेत रहेको र यसको समीक्षा भइरहेको जनाइएको छ। इजरायली सेनाले दक्षिण लेबनानमा हिजबुल्लाहको पूर्वाधार ध्वस्त पार्ने भन्दै निरन्तर बराबरी आक्रमण गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसइईको नतिजा यही वैशाख 29 गते सार्वजनिक गर्न अन्तिम तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सरकारले यसपालिदेखि एसइई परीक्षाको नतिजा एक महिनामै सार्वजनिक गर्ने घोषणा गरे अनुसार वैशाख 29 गतेको मिति तय गरिएको हो। विगतमा करिब 3 महिना लाग्दै आएको एसइई नतिजा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पहिलो पटक एक महिनामा ल्याउन लागेको हो। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक तुकराज अधिकारीले तोकिएकै समयमा नतिजा सार्वजनिक हुने बताएका छन्। बाँकी काम सकिएको खण्डमा त्योभन्दा अगाडि नै सार्वजनिक हुने जनाइएको छ। हालै श्रम संस्कृति पार्टी प्रवेश गरेका सुदन किराँतीलाई पार्टीले कोशी प्रदेशमा मुख्यमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेको छ। पूर्व मन्त्री समेत रहेका किराँतीलाई मुख्यमन्त्रीमा अघि सार्न अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत राय मागेका छन्। हर्क साम्पाङले लेखेका छन्, हाम्रो पार्टीबाट श्रमदाता सुदन किराँतीज्यूलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउँदा कसो होला, आफ्नो राय दिनुहोस् त। किराँतीलाई 2 दिन अघि मात्र औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। सरकारले सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउन आगामी वैशाख 28 गतेदेखि जेठ 1 गतेसम्म देशभर सरसफाई सप्ताह 2083 सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष मार्गदर्शन जारी गर्दै संघीय मन्त्रालयदेखि स्थानीय तहसम्मका सबै निकायहरूलाई यस अभियानमा सक्रिय सहभागी हुन निर्देशन दिइएको छ। यस राष्ट्रिय अभियानको औपचारिक उद्घाटन आगामी वैशाख 28 गते बिहान 8:30 बजे वीर अस्पतालबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतोको उपस्थितिमा हुने तय भएको छ। यस अभियानले सरकारी निकायहरूमा न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई मापदण्ड कार्यान्वयन गर्ने लक्ष्य सरकारले जारी गरेको सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083मा समावेश छ।
सगरमाथा आरोहणमा जाने क्रममा लेक लागेर एकजनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 7 निवासी विजय घिमिरे विश्वकर्माको लेक लागेर आज बिहान निधन भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विकास राईका अनुसार सगरमाथाको क्याम्प 1 क्षेत्रमा पुगेका आरोही घिमिरे आज बिहान करिब 4 बजेतिर अचानक बिरामी परेका थिए। उनलाई तत्काल बेस क्याम्पतर्फ फर्काउने क्रममा बाटोमा नै निधन भएको हो। ट्रेक नेपाल कम्पनी मार्फत आरोहणमा सहभागी घिमिरेको शव हेलिकप्टर मार्फत लुक्ला हेलिप्याड ल्याइएको र परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। यसअघि पनि सगरमाथाको चुचुरो पुगिसकेका घिमिरे पछिल्लो समय आरोही गाइडको रूपमा समेत कार्यरत थिए। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।